नेपाली जनताहरू जस्तै चाहिँ हिजैको चाहिँ राज संस्थाले पनि यो एउटा चाहिँ अकल्पनीय घटनाको रूपमा चाहिँ एउटा चाहिँ प्रमाणित गरेको थियो। त्यसैले उहाँको त्यो हत्यारा, उहाँ कसरी हत्या भयो भन्ने होइन यस्तो छ, उहाँको हत्यारा पत्ता लगाउनु त अहिले यो गणतन्त्र होइन, राज संस्था निलम्बित भइसकेपछि गणतन्त्रका ठेकेदारहरूले त पत्ता लगाउन सकेका छैनन्।
पत्ता लाग्छ कि लाग्दैन? ठ्याक्कै भनिदिनुहोस्। राष्ट्रिय शक्ति हो अथवा अन्तर्राष्ट्रिय शक्ति हो?
आज राज संस्था हटेकै 13 वर्ष भयो। यदि चाहिँ उहाँको हत्या भएको थियो भने, यदि विदेशीहरूले मारेका थिए भने, यदि चाहिँ साँच्चै चाहिँ वीरेन्द्र राजपरिवारको चाहिँ कुनै एउटा विदेशी खुफियाहरूले मारेका थिए भने त अहिलेको यो गणतन्त्रवादी सरकारले त चाहिँ छर्लङ्ग बनाउनु पर्थ्यो नि त। भोलि इभन राजा ज्ञानेन्द्रै दोषी भए पनि अथवा हिजोको चाहिँ प्रधानमन्त्री लगायत सम्पूर्ण चाहिँ जति पनि चाहिँ प्रशासनिक अङ्ग दोषी भए पनि त्यसलाई चाहिँ
राजा ज्ञानेन्द्र दोषी भयो भने किन भन्नुभयो?
होइन। यस्तो छ, यहाँ सुन्नुहोस्, जसरी चाहिँ आरोप लगाइरहेछन् यिनीहरूले त्यो त होइन भन्ने कुरा त प्रमाणित भइसकेको छ।
दोषी हुन सक्ने सम्भावना छ।
किनकि यदि राज संस्था को चाहिँ गद्दी लिनलाई राजा ज्ञानेन्द्रले मान्छे मारेको थियो भने त राजाले यसरी सजिलै चाहिँ यो नारायणी खाली गर्थेनन्। त्यस कारणले चाहिँ राजा ज्ञानेन्द्रप्रति जति पनि जनताको चाहिँ एउटा चाहिँ यसले मारे होला भन्ने जुन सोच छ नि त्यो गलत सोच हो। त्यहाँप्रति भन्दा नि तपाईँको चाहिँ यो गणतन्त्रवादीले चाहिँ यदि राजाको हत्या भएको हो भने चाहिँ किन चाहिँ गणतान्त्रिक सरकारले एउटा चाहिँ राज संस्थाको इतिहास मेटिसक्दाखेरि पनि वीरेन्द्र राजाको हत्यारा पत्ता लगाउन सकेन? यो चाहिँ दोष चाहिँ अहिलेको सरकारलाई दिन जरुरी छ।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गाउँ गाउँमा हल्ला छ, राजा आउने हल्ला छ।
पृष्ठभूमिमा नारायणहिटी सङ्ग्रहालय सहित शाही युबा शक्ती नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कालाई यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
स्वर्गीय राजा वीरेन्द्रको जन्मोत्सव तपाईँहरूले मनाउनु भयो, कार्यक्रम कसरी सम्पन्न भयो आज?
जन्मोत्सव त अब यो कार्यक्रम सम्पन्न भयो भन्दा नि अब जति मात्रामा हामीले चाहिँ जनताको साथ र सहयोगको अपेक्षा गरेका थियौँ
त्यो अपेक्षा त पुरा भयो कि भएन?
होइन, यस्तो छ, जनताले चाहिँ घर घरबाट आफ्नो किसिमले चाहिँ स्वर्गीय सरकार वीरेन्द्रप्रति गरेको श्रद्धा सुमन एक ठाउँमा छ। अब हामीले चाहिँ पब्लिकमै अलिक खुल्लम खुल्ला सम्पूर्ण नेपाली जनताले चाहिँ नारायणीमै आएर चाहिँ वीरेन्द्र सरकारको चाहिँ एउटा चाहिँ श्रद्धाञ्जली सभा गरौँ, दीप प्रज्वलन कार्यक्रम गरौँ भनेर आह्वान गरेका थियौँ। तर उल्लेखनीय सहभागिता साथ आज कार्यक्रम सम्पन्न भएको छ।
कतिजनाको सहभागिता थियो आज स्वर्गीय राजा वीरेन्द्रको जन्मोत्सवमा?
अनि संयोगको सहभागिता थियो, अब यो कार्यक्रम यहाँ मात्रै भएको छैन, शाही युबा शक्ती नेपालको देशव्यापी रूपमा भएको छ, चितवनमा भएको छ, यता चाहिँ पूर्वतिर पनि भएको छ। त्यस कारणले के छ भने अब यो श्रद्धाञ्जली दिने सवालमा चाहिँ कति सङ्ख्या थियो भन्दा नि उल्लेखनीय बढीभन्दा बढी नेपाली जनताले चाहिँ स्वर्गीय राजा वीरेन्द्र सरकारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्।
स्वर्गीय राजा वीरेन्द्रलाई तपाईँहरूले एउटा उत्सवका साथ जसरी यो जन्मोत्सव मनाउनु भयो, यसले के सङ्केत गर्छ अथवा यसले के सन्देश दिन्छ? उहाँको सम्झनामा नेपालीहरू अझै पनि सम्झना गर्छन् अथवा के हुन्छ, यसले के सङ्केत गर्छ?
होइन, उहाँ त एउटा चाहिँ अमर व्यक्तित्व हो, एउटा भगवानको स्वरूप। किन भन्दाखेरि चाहिँ अब नेपालको चाहिँ एउटा हिन्दू सम्राट पनि हो उहाँ। त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ अब उहाँले देशप्रति गरेका चाहिँ अमूल्य योगदानहरू, जुन चाहिँ अब प्रजातन्त्र दिएका कुराहरू, देशलाई एउटा चाहिँ शान्ति क्षेत्रको रूपमा विश्वमा चिनाएका कुराहरू, त्यो उहाँको अमूल्य योगदानहरू धेरै छ। त्यस कारणले चाहिँ नेपाली जनताहरूले जुनसुकै जेनेरेसन होस् कहिले पनि उहाँलाई बिर्सिन नसक्ने व्यक्तित्व हुनुहुन्छ स्वर्गीय श्री 5 वीरेन्द्र सरकार। त्यसैले उहाँलाई बिर्सिने भुल्ने त कुरै भएन। उहाँलाई चाहिँ बढीभन्दा बढी नयाँ जेनेरेसनले पनि जसले राजा देखेकै थिएनन् उहाँहरूले पनि अहिले धेरै नै सम्झना गरिरहेछन्।
उहाँको सच्चा श्रद्धाञ्जली कसरी हुन्छ?
अनि उहाँको सच्चा सच्चा श्रद्धाञ्जली कसरी हुन्छ भन्दाखेरि अहिले जुन देशमा एउटा गणतन्त्र ल्याइयो र राजाको इतिहासहरूलाई मेटाउने काम भएको छ, उहाँकै इतिहास पनि मेटेको छ। अहिले उहाँकै त्यो चाहिँ उहाँले चाहिँ एउटा संरक्षण गरिरहेको उहाँको सम्पत्तिप्रति चाहिँ अहिले यो सरकारले जुन किसिमले गुन्द्रुकको भाउमा एउटा विदेशीहरूलाई चाहिँ जुन किसिमले बाँडेको छ,
अहिले त्यो सङ्ग्रहालय भइसकेको छ, नारायणहिटी दरबारबाट सङ्ग्रहालय भइसक्यो,
सङ्ग्रहालय भयो भन्दा त्यो नेपाली जनता र नेपालको सम्पत्ति हो। उहाँले चाहिँ
तर दरबारको अस्तित्व त मेटियो नि त सर।
त्यही भनिरहेको छु भने दरबारको अस्तित्व मेटे पनि नेपाली जनताको मनमा उहाँ चाहिँ राजा नै श्री पाँचै भएर बस्नु भएको छ। त्यसैले उहाँप्रतिको चाहिँ श्रद्धा र चाहिँ उहाँप्रतिको सम्मान कहिले पनि घट्ने छैन। व्यवस्था परिवर्तन भयो, तर व्यवस्था परिवर्तनले उहाँलाई ओझेलमा पार्यो। त्यसैले हामीले के भनेका छौँ भने अब यो उहाँप्रतिको सच्चा श्रद्धाञ्जली भनेकै गणतन्त्र फालेर राज संस्था पुनर्स्थापना गर्नु नै त्यो जतिको सच्चा श्रद्धाञ्जली कुनै हुनेवाला छैन। त्यसै
फेरि एकचोटि भन्नुहोस्, गणतन्त्र फाल्ने अहिलेको विकल्प हो भनेर भन्नुहुन्छ तपाईँ?
होइन, राजाका इतिहास र चाहिँ हिजो त्यही राजाहरूले बनाएको देशमा जुन किसिमले उहाँलाई उपेक्षा गरेर जसरी उहाँको इतिहास मेटाउने काम भएको छ, जुन नेताहरूले जनता र देशप्रति जुन गद्दारी गरेका छन् त्यसको चाहिँ विकल्पमा त राज संस्थै चाहिएको छ। किनकि यो चाहिँ चोर बाटोबाट ल्याइएको व्यवस्थाले आज हाम्रो इतिहास मेटाएको छ, आज हाम्रो नेपाली मनलाई बिगारेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने स्वर्गीय राजा वीरेन्द्र सरकारप्रति श्रद्धाञ्जली तब हुन्छ जब राज संस्था हामीले फर्काउँछौँ। यो
त्यसो भए नेपाली जनताहरूले राज संस्थाको लागि फेरि अगाडि बढ्न तयार छन् अथवा राज संस्था नेपालमा फेरि पुनर्स्थापना हुन्छ भन्नेमा विश्वास त नेपाली जनताले राख्छन्?
अनि नेपाली जनताले आफ्नो अस्तित्व बचाउनको लागि नेपालको चाहिँ राष्ट्रियता चाहिँ जगेर्ना गर्नको लागि अपरिहार्य छ राजसंस्था। नेपाली जनताले ल्याउनै पर्छ, त्यसको विकल्पै छैन। उहाँ जुनसुकै समयमा भए पनि जसरी भए नि चाँडोभन्दा चाँडो राजसत्ता ल्याउनै पर्छ। हेर्नुहोस् अहिले यो नारायणी दरबार जुन एउटा बिरानो चाहिँ एउटा खण्ड घर एउटा चाहिँ बङ्गला जस्तो देखिया छ, यहाँ चाहिँ राजा बसेर राजदण्ड समातेर जुन किसिमले चाहिँ नेपाली जनतामा एक किसिमको चाहिँ राजासहितको प्रजातन्त्रको शासन व्यवस्था थियो, त्यो नै यो देशको लागि चाहिँ स्वर्णिम व्यवस्था हो। त्यो नै पुनर्स्थापना गर्नुपर्छ र गणतन्त्र चाहिँ नेपाली जनताले नै फाल्नुपर्छ।
नेपाली जनताले एउटा स्वर्गीय राजा वीरेन्द्रलाई कसरी सम्झना गर्ने, उनले गरेका कामहरू एकचोटि निहालिदिनुहोस्, के के गर्नुभएको थियो स्वर्गीय वीरेन्द्र राजा?
होइन, मैले अहिले पनि भने पटक पटक उहाँले त चाहिँ उल्लेखनीय धेरै नै धेरै काम गर्नुभएको छ। उहाँ चाहिँ एउटा शान्तिप्रेमी राजा, उहाँ चाहिँ एउटा सत्तामा र शक्तिमा रहेर पनि त्यो शक्तिको दम्ब नभएको राजा। उहाँले नेपाली जनतासँग मिलेर जुन किसिमको चाहिँ जनताको शासनलाई स्थापना गर्नुभयो, उहाँले चाहिँ राजा र जनता प्रजाबीचको जुन माया र चाहिँ भातृत्वलाई चाहिँ जुन बढाउनु भयो, उहाँले विश्वमा नेपाललाई चिनाएका इतिहासहरू धेरै नै छन्। र उहाँले चाहिँ जसरी चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ एउटा चाहिँ अशान्ति फैलिरहेको थियो, त्यो टाइममा पनि नेपाललाई चाहिँ एउटा तपाईँको चाहिँ पञ्चायती व्यवस्था जसले चाहिँ राजालाई चाहिँ सबैभन्दा बलियो बनाएको थियो, तर नेपाली जनताको लागि उहाँले त्यो पञ्चायती व्यवस्था त्यागेर प्रजातन्त्र स्वीकार गरेर नेपाली जनता सरह जुन चाहिँ हिसाबले उहाँले शासन गर्नुभएको थियो, त्यो भनेको अविस्मरणीय योगदान हो। त्यसैले चाहिँ राजा वीरेन्द्रलाई हामीले बिर्सिनुहुन्न र राजा वीरेन्द्र चाहिँ हरेक नेपाली जनताको मन मनमा छन् र उहाँप्रतिको चाहिँ श्रद्धाञ्जलीको लागि यहाँ चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा जनता जम्मा नभए पनि घर घरबाट उहाँ दीपावली गरेर बत्ती बालेर उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त चाहिँ गर्नुपर्छ।
अब राजदरबार हत्याकाण्ड भएको पनि अब 2 दशक झन्डै झन्डै हुन लाग्यो। राजा वीरेन्द्रको सच्चा श्रद्धाञ्जली तब हुन्छ जब उनको हत्यारा सार्वजनिक हुन्छ भनेर पनि कतिपयले भनेका छन्। राजदरबार हत्याकाण्ड जसरी मचिएको थियो त्यो अझै पनि रहस्यको घेराभित्र छ, त्यसलाई बाहिर ल्याउन नसकेको हो यति बेला, अथवा उनलाई सच्चा श्रद्धाञ्जली कसरी हुन सक्छ?
अनि उहाँको जुन विभत्स होइन यस्तो छ, त्यो राम्रो राम्रो कुरा उठाउनु भयो तपाईँले।
नेपाली जनताले त उहाँलाई त सधैँभरि सम्झिरहे,
उहाँको विभत्स जुन हत्याकाण्ड भयो, उहाँ लगायत चाहिँ सम्पूर्ण परिवार चाहिँ जुन किसिमले चाहिँ एउटा चाहिँ मृत्युवरण भए, त्यसको छानबिनको लागि चाहिँ
त्यसको छानबिन त हुन सकेको छैन अहिले पनि। अब जुन राज संस्थाप्रतिको एउटा माया थियो, जनताले एकदमै भगवान् जस्तै मान्थे राजाहरूलाई, अब राज संस्था त नेपालबाट बिदा भइसकेको छ, फेरि पुनर्स्थापना हुनुपर्छ भन्ने जसरी माग राख्नु भएको छ, अहिलेको गणतन्त्र, अहिलेको सङ्घीयतामा नेपाली जनताको जुन समृद्धिको सपना देखाइएको छ त्यो पूर्ति भइरहेको छ यति बेला, अथवा राज संस्थालाई तपाईँले निहाल्दै गर्दा वर्तमान नेपाललाई कसरी हेर्नुहुन्छ?
होइन, मैले पटक पटक भन्ने गरेको छु, अहिलेको जुन व्यवस्था, अहिलेको जुन कुराहरूले नेपाली जनता र नेपालमा जुन एउटा चाहिँ क्रूर शासन चाहिँ लगाएको छ, त्यसको चाहिँ यो शासनको समाप्तिको लागि पनि राजसंस्थाको पुनर्स्थापना अपरिहार्य छ। किनकि नेपाली जनताको माटो सुहाउँदो व्यवस्था भनेकै राजासहितको प्रजातन्त्र हो। त्यसैले त्यो कुरालाई चाहिँ अब नेपाली जनताले महसुस गरिसकेका छन्। त्यसैले चाहिँ राजसंस्था पुनर्स्थापना गर्नै पर्छ। राजसंस्था यदि चाहिँ हामीले पुनर्स्थापना गरेनौँ भने पृथ्वीनारायण शाह लगायत शाहवंशीय राजाहरूले गरेका जुन अमूल्य योगदानहरूलाई जुन किसिमले यिनीहरूले मेटाउने काम गरेका छन्, त्यो मेटाएरै जानेछन् यिनीहरूले। र नेपाली जनतामाथि चाहिँ यिनीहरूले चाहिँ हिजो राजाले राजदण्ड मात्रै समाउँथे, तर यिनीहरूले चाहिँ विदेशीको चाहिँ एउटा डन्डा समातेर नेपाली जनतामाथि जुन किसिमको प्रहार गरेका छन्, त्यसको विरुद्धमा नेपाली जनता निस्किन जरुरी छ।
स्वर्गीय राजा वीरेन्द्रको जन्मोत्सव तपाईँहरू मनाइरहँदा पूर्व राजा ज्ञानेन्द्र कहाँ हुनुहुन्छ? तपाईँहरूसँगै सहभागी हुनुभयो अथवा त्यो जन्मोत्सवमा उहाँ सरिक हुने देखियो अथवा केही आयो?
अनि राजाको पनि आफ्नो प्राइभेट जिन्दगी हुन्छ, उहाँले आफ्नो किसिमले चाहिँ श्रद्धाञ्जली गर्नुभयो होला उहाँको दाइको, होइन। त्यसैले अब राजा चाहिँ अब अहिले त झापा हुनुहुन्छ, किनकि यो मिडियामै आएको कुरा हो। त्यसैले अब राजाले के गर्नुभयो कसो गर्नुभयो भन्दाखेरि पनि नेपाली जनताको लागि राजसंस्था चाहिएको छ, नेपाली जनताको लागि राजा ज्ञानेन्द्र चाहिएको छ शासन गर्नको लागि। त्यस कारणले अब नेपाली जनताले ल्याउन पनि राजसंस्था भएको कारणले राजाको गतिविधि चाहिँ त्यति महत्त्वपूर्ण होइन।
अन्तिममा छौँ नारायणहिटी सङ्ग्रहालयमा हामीले भेन्यू ताकेर यो दीप प्रज्वलन गरिरहेको बेला तपाईँले नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ विशेष धन्यवाद।
अनि म आम नेपाली जनतालाई बारम्बार भन्ने गरेको छु, अहिलेको यो विदेशी शासन व्यवस्थाबाट नेपाली जनता जति चाहिँ पीडित भएका छन्, पीडित भएर धेरै नबसौँ, यिनीहरूको अत्याचार सहेर धेरै नबसौँ। त्यस कारणले अब चाहिँ खुल्लम खुल्ला निर्धक्क भएर हामी चाहिँ सडकमा निस्केर राजसंस्था पुनर्स्थापना गरौँ र चाहिँ हामीले जुन किसिमबाट चाहिँ अहिले राज्यले चाहिँ स्वर्गीय राजा वीरेन्द्रको चाहिँ जन्म जयन्तीको उपलक्ष्यमा पनि सार्वजनिक बिदा दिन पर्थ्यो, होइन। यी सब इतिहासहरूलाई मेटाउने काम जुन किसिमले चाहिँ अहिलेको व्यवस्थाले गरेको छ, त्यस कारणले यो व्यवस्था नै नेपाली जनताले मेटाइदिउँ।
यो व्यवस्था मेटाइदिएपछि तपाईँ हामीले भनेको जस्तो राजासहितको प्रजातन्त्र स्थापना हुन्छ, इतिहासको पनि संरक्षण हुन्छ र चाहिँ सायद यो खाले दीपावली चाहिँ त्यो टाइममा चाहिँ राज्य स्तरबाट हर्ष उल्लासका साथ उहाँको हार्दिक श्रद्धाञ्जली गर्न सक्छौँ हामीले। त्यसैले सम्पूर्ण नेपाली जनता जागौँ र राष्ट्र पुनर्स्थापनामा जुटौँ।
हस्, thank you so much.
हस्, thank you यहाँलाई पनि।
Thank you.